हुन्छ? मैले जवाफ दिएँ, सर दुई दुना दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ हजुर।
यो पहिलो युके भ्रमण होला तपाईँको है?
यहाँको पहिलो होइन हजुर, यो मेरो फर्स्टचोटि चाहिँ हो।
ओके।
नमस्कार हजुर, नमस्कार नमस्कार सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। हामी युके यात्रा ज्यादै राम्रो भइरहेछ र हामी आएको आज लगभग लगभग 2 हप्ता भइसकेको छ र 2 हप्ताको अन्तरालमा लगभग हामीले धेरै ठाउँ 6वटा कार्यक्रम गऱ्यौँ। कोल्चेस्टर, कोरोन्टोन, तपाईँको आएर कर्नवेल, फलमाउथ, त्यस्तै गरी योर्क र आज अक्सफोर्डमा
माइन्ड चिप्स चाहिँ एकदमै फर्मेट गरेको न्यु रहेछ।
चिप्स अलि 32 जिबीको चिप्समा अहिले घट्दै घट्दै गएर 16 जिबी आएको छ, त्यसलाई बढाउँदै गइरहेको छु अहिले।
हजुर। ओके। कस्तो पाउनुभयो त युके? सोच्नु भएको युके र पाउनु भएको युके कस्तो लाग्यो तपाईँलाई?
मैले मेरो त सोचाइमा पनि थिएन कि यत्तिको राम्रो युके भनेर। म त पहिलोचोटि आएको हो। एकदम चाहिँ मेरो सोचाइभन्दा, मेरो हुन त मेरो सोचाइभन्दा माथि, हामी नेपालीको सोचाइभन्दा यिनीहरूको सोचाइ नै माथि भएर यो विकास भयो होला, बढी विकास होइन। तर मेरो सोचाइले यत्तिको छ भन्ने लागेको थिएन। ज्यादै नै सुन्दर, ज्यादै राम्रो र सबैभन्दा ठुलो कुरो यहाँको ऐतिहासिक पृष्ठभूमि बोकेको ठाउँहरू, म्युजियमहरू र एउटा भनौँ न हिस्टोरिकल प्लेसहरू, जसले गर्दाखेरि मेरो मन लोभ्यायो। म आफैमा पनि एउटा इतिहासको विद्यार्थी हो। म इतिहास पढ्नलाई ज्यादै रुचाउने व्यक्ति र यो एउटा इतिहासको विद्यार्थी एउटा इतिहासको यो थलोमा आउँदाखेरि चाहिँ त्यसै मन पनि खुसी हुँदो रहेछ। मलाई चाहिँ ज्यादै नै खुसी लाग्यो, ज्यादै नै राम्रो लाग्यो।
प्रचार प्रसार बिना नै तपाईँहरू ड्याममै हमला गर्न आइपुग्नुभयो है। खास त्यस्तो के थियो तपाईँहरूले प्रचार प्रसार बिना नै एकैचोटि युके आउनुभयो?
ल यो चाहिँ ठुलो ठुलो आरोप आयो है।
कार्यक्रम पनि कस्तो भयो?
प्रचार प्रसार भन्नाले प्रचार आफ्नो ठाउँमा गरिएको थियो, सायद त्यो प्रचार प्रसार सबै ठाउँमा नपुगेको पो हो कि, प्रचार प्रसार चाहिँ नभएको होइन। हाम्रो शिव भण्डारीजी, लन्डन न्युज, उहाँहरूबाट ज्यादै नै व्यापक रूपमा ठुलो प्रचार प्रसार भएको हो। हामी आएकै दिन पनि तपाईँको हिथ्रो एयरपोर्टबाट, अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामी दाजुभाइको हाम्रो आगमन, हाम्रो कार्यक्रम यहाँ यहाँ छ भनेर प्रचार प्रसार भयो। तथापि पनि अब कति प्रचार प्रसारको कमी अथवा कति बढी चाहिँ भएको होला, त्यसलाई चाहिँ म मान्न सक्छु, तर प्रचार प्रसार नभएको चाहिँ होइन।
Thank you so much बोलिदिनु भयो। अब
नमस्कार
यता हाम्रो दमन रुपाखेतीजी हुनुहुन्छ।
हजुर, जय होस् हजुर, जय होस्।
यो पटक तपाईँको कतिौँ युके भ्रमण हो यो दमनजी?
यो ससुराली ठाउँमा आउँदाखेरि दोस्रोचोटि ससुराली आएको म हजुर।
कस्तो पाउनुभयो पहिलोचोटि र अहिलेमा के फरक पाउनुभयो?
एकदम मलाई यहाँको अब ससुरबा ससुरा मामाहरू होइन, हाम्रो एकजना ऊ यहाँ रातो मामा हुनुहुन्छ, आमामामा कडा हेत्तेरी, उहाँ भनेको दिग्गज मेरो एकदम वरिष्ठ आदरणीय सम्मानित व्यक्तित्व हो।
हजुर हजुर।
सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पहिल्यैभन्दा अझ अहिले ऊर्जा छ, नेपालीमा गोर्खालीमा एउटा ऊर्जा छ, राम्रो भइरहेको छ। अरूले भन्दा पनि हामी नेपालीले चाहिँ नि गर्व गर्नुपर्छ। युकेमा चाहिँ नि आएर एउटा जुन किसिमको ब्रिटिस उसमा चाहिँ नि गोर्खालीहरूमा चाहिँ नि जुन किसिमले रिटायर भए पनि काम गर्ने जोस छ, जाँगर छ, त्यो देख्दाखेरि म आफैलाई गौरवान्वित भएको छ।
नेपाली कलाकारहरू अहिले विशेष गरेर धेरै समाजसेवामा लागिराख्नु भएको छ, तपाईँको के छ योजना?
यस्तो छ, अब सबै मेरा समकालीनदेखि लिएर मेरो चेला चपेटाले जुन किसिमले एउटा गर्नुभएको छ त्यसलाई सल्युट गर्छु। तपाईँले सोध्न खोज्नु भएको कुरा मैले बुझिसकेँ, जो धुर्मुसले गरिरहेको छ त्यसलाई म सल्युट गर्छु। हाम्रो अरू साथीहरूले पनि गरिरहनु भएको छ। हामीले आफूले सक्दो आफ्नो कलाकारिताबाट अथवा कमर्सियल हिसाबले आफ्नो पैसाबाट कसैबाट अनुदान लिएर हुन्छ या आफ्नो पैतृक सम्पत्तिबाट हुन्छ, सक्ने सहयोग गर्नुपर्छ र पहिला आफू बाँचेर अरूलाई बचाउनुपर्छ भन्ने चाहन्छु।
धन्यवाद। अब तपाईँहरूको फिर्ने समय पनि भयो होला। शुभयात्रा, तपाईँहरू कार्यक्रम सफल भएछ।
र यो धेरै धेरै यो युके आउँदाखेरि एकदम हामी हतारमा आएका थियौँ र हतारमै जाँदैछौँ। र यसमा चाहिँ नि गोर्खा भिल्लाले अन्तिम कार्यक्रम गोर्खा भिल्लामा जुन किसिमले हाम्रो भूमिराज दाईले गरिदिनु भयो, त्यसको लागि भूमिराज दाई अनि हाम्रो सकुन लिम्बू, आदरणीय बहिनी सकुन लिम्बू, अनि त्यसै गरी हाम्रो भरत लिम्बू दाई, यसै गरी जनक दाई, सम्पूर्ण जति पनि हामीले कार्यक्रम गरेका ठाउँका अग्रज आयोजकहरू सबैलाई नमन गर्न चाहन्छु, आभारी छु। र फेरि पनि युके आएर बृहत कार्यक्रम गर्ने योजना र सोसियल एउटा समाजसेवा गर्ने हिसाबले म अब युके आउने जमर्को गरिरहेको छु। मेबी यो 6 महिना अथवा नेक्स्ट इयर चाहिँ नि म समाजसेवा हिसाबले युके आउँछु र डुल्ने होइन, समाजसेवा हिसाबले। र मेरो आगामी नयाँ प्रोजेक्ट चाहिँ नि ठोक न मादल ठोक भन्ने आउँदैछ र युकेमा बस्नुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले आमा बुवा हेरेर सल्लाह सुझावहरू दिनलाई पनि अपेक्षा गर्दछु। गोर्खा भिल्ला, मेरो जिल्ला काठमाडौँ जिल्ला।
Thank you so much.
हजुर।
भने हाम्रो सकुन दिदीलाई यहाँनिर अगाडि निम्त्याउन चाहन्छु र हाम्रा कलाकारद्वय हाम्रो दमन रुपाखेतीज्यू र यसै गरी हाम्रो शिब शंकर रिजाल उर्फ जोगिन्दरज्यूलाई चाहिँ म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी चाहिँ खाता अर्पण गरिदिनुको लागि सकुन नेम्बाङ दिदीलाई चाहिँ यहाँनिर म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। मेरी भाषा यहाँ तमाङ गुरालीजी आइदिनुको हार्दिक अनुरोध गर्छु।
हेर्नुहोस्, सबैभन्दा पहिला नमस्कार यहाँहरूलाई यो जोगिन्दर पानवाला शिब शंकर रिजालको तर्फबाट मन मस्तिष्क र हृदयबाट कोटी कोटी प्रणामजी गर्न चाहन्छु, कोटी कोटी नमस्कार गर्न चाहन्छु। मेरो बेलायत भ्रमणको पहिलो दिनै म यही अक्सफोर्डमा आएर बसी। आदरणीय दाई जनक दाई हुनुहुन्छ, जनक दाईको घरमा सत्य साई बाबा, शिरडी साई बाबा, प्रेम साई बाबा, सञ्जय साई बाबा, बुवा आमाहरूले ज्यादै नै साई बाबा मान्नुहुँदो रहेछ। म पनि साई भक्त, त्यहाँ बस्ने मौका पाइयो। आज लगभग अन्तिमै कार्यक्रम भन्नुपर्छ हामी फर्की जाने भावनाले। सायद मेरो आगमन पनि आक्सफोर्डमा भयो र यो र अन्तिम कार्यक्रम पनि, अब यसलाई चाहिँ अन्तिम भन्ने शब्द चाहिँ अलिकति नभन्नु भन्छन् होइन, तथापि पनि केही पछिल्लो कार्यक्रम चाहिँ मैले यहीँ गर्दैछु। र सबभन्दा पहिला म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाई, भूमि दाई, हाम्रो फेरि मलाई आज उहाँको धेरै पहिलादेखि नाम सुनेको सकुनजीको, उहाँ एउटा देशकै राष्ट्रिय खेलाडी पनि हुनुहुँदो रहेछ। चन्द्र सूर्य झन्डालाई सधैँ चाहिँ फरफराउने अन्यत्र देशमा आफ्नो उहाँ हुनुहुँदो रहेछ। मैले आज भेट्ने मौका पाएँ, उहाँलाई धेरै धेरै नमस्कार नमन गर्न चाहन्छु। आदरणीय दाई चाहिँ भरत दाई, भरत मोहनी दाई, त्यसै गरी जनक दाजु यहाँ हुनुहुन्छ, राते मामा दाई हुनुहुन्छ, यहाँ हाम्रो विश्वास सर यहाँ एकदम हरेक देशको चिन्ता यति लिनुहुन्छ। जोगिन्दरजी, राजपाको के भयो, फोरम लोकतान्त्रिकमा के हुँदैछ, अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा के हुँदैछ, कङ्ग्रेसमा के हुँदैछ, के राजा आउने हल्ला छ अरे भनेर एकदम देशको बारेमा ज्यादै निकै बेर अहिले डिस्कस पनि भयो। अति नै खुसी लाग्यो विश्वास दाईसँग भेटा, नेत्र सर र सम्पूर्ण म सबैको नाम जान्न सकिनँ, तथापि पनि यहाँहरू सबैलाई नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
जितन दाई।
जितेन दाई, हजुर, जितेन्द्र र हामी जोगिन्दर, हजुर, नमन गर्न चाहन्छु। र मैले
एकछिन ल।
यहाँ कलाकारको उर्वर भूमि भनिन्छ। कलाकारहरू लगभग प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक हप्ता युकेमा कलाकारहरू आइराख्दा रहेछन्। कहिले हास्य कलाकार आउने, कहिले गायक आउने, कहिले गायिका आउने, कहिले नायक आउने, कहिले नायिका आउने, कहिले फिल्म प्रदर्शनको लाउन आउने, कोही कुनै बेला फिल्म खिच्न आउने। अहिले दुई तिनवटा फिल्म पनि सुटिङ भइरहेको रहेछ। र सायद यहाँहरूकै माया ममताले कलाकारहरू यहाँ आएको हुनुपर्छ, यहाँहरूले नै एउटा ऊर्जा दिएर नै कलाकारहरू यो भूमिमा आएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र तथापि पनि मैले चाहिँ एउटा कुरो, यो सात समुद्र पारी पनि हामीले आफ्नो नेपालीत्व जोगाएर, नेपालीको मान सम्मान जोगाएर बसेका छौँ, त्यसमा पनि गर्व लाग्यो। र दोस्रो कुरो, साहित्यिक पेसामा पनि बहुत कवि कविता, साहित्यिक पेसामा पनि यो ठाउँ एउटा उर्वर भूमि नै जस्तो लाग्यो मलाई। जस्तै हाम्रै भरत दाईको पनि दुई तिनवटा कृति निस्किसकेका रहेछन्, धेरै यस्ता साहित्यकारहरू पनि मैले देखेँ होइन। साहित्यिकलाई आफ्नो साहित्यिक पाटोबाट पनि आफ्नो देशको माया ममता, आफ्नो देशप्रतिको लगनशीलता साहित्य पाटोबाट पनि देखाइराख्नु भएको रहेछ। आज भर्खर मात्रै मैले भरत सरको एउटा कविता सुने, उहाँको कविताको शीर्षक थियो मेरो गाउँ भन्ने। त्यसमा उहाँको धेरै लामो कविता थियो, तथापि पनि बिचमा एक दुईवटा शब्द, मेरो गाउँमा अहिले तिनै पेमा दाईको खच्चडबाट म सामान बोकिरहेको छु, मेरो गाउँमा तिनै फल्नाको उसबाट चाहिँ मैले सामान बोकिरहेको छु भनेर एउटा नेपाल सरकार समृद्धितर्फ अगाडि बढ्न नसकेको हिजोको जुन युग छ त्यही युगमा मात्रै चाहिँ समर्पित भएको भन्ने त्यो कविताले जनाउँछ। हामी समय सिचुएसन अनुसार हामी अगाडि बढ्न सकेनौँ कि हाम्रा विभिन्न पखेराहरूमा, हाम्रा विभिन्न गाउँहरूमा, हाम्रा विभिन्न सहरहरूमा हामीले चाहिँ मोटर बाटो लगाउन सकेनौँ कि भन्ने एउटा व्यङ्ग्य पनि थियो त्यो कवितामा। त्यसैले गर्दा यहाँहरू सबैलाई फेरि पनि यो जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजोलपाला सेवारो हजुर। अब यहाँ मैले त यसो हेर्दा कलाकारलाई भन्दा पनि यहाँ त कविता कविहरूले मैले धेरै देखेँ हुनाले एउटा कवि सम्मेलनको व्यङ्ग्य हान्न मन लाग्यो मलाई। एउटा कवि सम्मेलन भइराखेको थियो, एकजना कवि सट्ट स्टेजमा आए आफ्नो पालोमा, टक्क स्टेजमा आएर उनले कविताको, ती कविले आफ्नो कविता सुनाउन थाले। यताबाट बाघ आइरहेको थियो, उताबाट म आइरहेको थिएँ। यताबाट बाघ आइरहेको थियो, उताबाट म आइरहेको थिएँ, यताबाट बाघ आइरहेको थियो, उताबाट म आइरहेको थिएँ। उनले यो चिज बारम्बार दोहोऱ्याए, फेरि भने यताबाट बाघ आइरहेको थियो, म उताबाट आइरहेका थिएँ। दर्शकहरूले भने कविजी त्यसबाट अगाडि बढ्नुहोस् न, त्यसपछि के भयो? कविजीले रिसाएर तेरो बाउ बाघ आएपछि म भागेँ भन्नुभयो अरे कविजीले। फेरि अर्को कविजी आउनुभयो, उहाँ चाहिँ बस्नुहुन्छ जनकपुर, तर भोजपुरी मैथिलीमा होइन हिन्दीमा दिनुभएछ। जब पानी में पत्थर गिरते तो, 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 जब पानी में पत्थर गिरते तो। दर्शकहरूले भने कविजी बोलिए न, जब पानी में पत्थर गिरते तो क्या होता है? कविजीले भन्नुभयो चुर्लुम्म होता है यार। एउटा यो कवि, यो मैले कतै दुई चार ठाउँमा यो भन्ने गरेका थिएँ, यसलाई अन्यथा नलिनु होला। कवि साहित्यकार भने देशका धरोहर हुन्। आज पनि भानुभक्त आचार्यका शालिगहरू सिक्किम, दार्जिलिङ, आसामतिर देख्दाखेरि यो छाती एकदम गर्विलिलो भएर फुकेर आउँछ। महामानव साहित्यकारका नाम बीपीको शालिगलाई चाहिँ पटना, तपाईँको बिहारको पटनाको एउटा केन्द्रबिन्दुमा मुटुमा देख्दाखेरि गर्व लाग्छ। ती कथा साहित्यकार, ती कविहरू भनेको जहाँ गए पनि देशलाई चाहिँ चिनाउने कविहरू हुनुहुन्छ। मैले पहिलोचोटि सातौँ कक्षामा पाठ्यक्रममा पढेको थिएँ, बेलायततिर बरालिँदा भन्ने हाम्रो तारानाथ शर्माको। आज म पनि यसरी बेलायत आउने सौभाग्य पाएँ। यसको लागि म भरतमणि सरहरू, हाम्रा आदरणीय सम्पूर्ण जसले चाहिँ आमन्त्रण गर्नुभयो, जसले स्पोन्सर गरेर मलाई पनि यो बेलायतको यो धरतीमा टेकाउनु भयो, यहाँहरूलाई पनि फेरि एकचोटि म बाबा पशुपतिनाथ, गुरु गोरखनाथ, भगवान गौतम बुद्ध, मा जानकी र जनक भगवानको आशीर्वाद लिएर फेरि पनि यहाँहरूलाई एकचोटि नमन नमन गर्न चाहन्छु र जय नेपाल भन्न चाहन्छु।
अब जोगिन्दर पानवाला, जोगिन्दर पानवाला कसरी पानवाला भयो? जोगिन्दर पानवाला हिजो किन डक्टरवाला किन भएन? जोगिन्दर पानवाला हजुर किन चाहिँ तपाईँको ड्राइभरवाला भएन? जोगिन्दर पानवाला किन इन्जिनियरवाला भएन? जोगिन्दर पानवाला किन पानवाला भयो? यसको एउटा सानो यहाँलाई मैले कहानी भन्नै पर्ने हुन्छ। जोगिन्दर पानवाला पढ्न नसकेर जोगिन्दर पानवाला भयो। सरले अघिल्लो दिन पढाउनुहुन्थ्यो, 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 भोलिपल्ट चट्ट पढाएको कुरो सोध्नुहुन्थ्यो, भोलिपल्ट सट्ट पढाएको कुरो सोध्नुहुन्थ्यो। जोगिन्दर, हजुर सर, ल भन हिजो हामीले के पढाए थिए? सर हजुरले हिजो विज्ञान पढाउनु भएको थियो। बस ल भन, विज्ञानको प्रश्नको उत्तर देऊ। गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? मैले जवाफ दिएँ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? पिटाए। जोगिन्दर, हजुर सर, विज्ञानले आविष्कार गरेको एरोप्लेन, त्यही विज्ञानले आविष्कार गरेको रकेट, एरोप्लेन भन्दा रकेट किन छिटो दौडिन्छ? मैले जवाफ दिएँ, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाउँछ विज्ञान। त्यसै गरी हजुर चाहिँ तपाईँको हिसाबमा पनि जोगिन्दर दुई दुना कति हुन्छ? मैले जवाफ दिएँ, सर दुई दुना, दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ हजुर। दुई दुना चार, चार दुना आठ, आठ दुना सोह्र, सोह्र दुना कति हुन्छ जोगिन्दर? मैले जवाफ दिएँ, दुई दुना चार, चार दुना आठ, आठ दुना सोह्र, सोह्र दुना। सजिलो जति आफू भनेर गाह्रो प्रश्न हामी जोगिन्दरलाई सोध्ने सर। सय हजार लाख करोड अरब, अरबपछि के आउँछ जोगिन्दर? हामीले जवाफ दियो अरबपछि के आउँछ? मलेसिया आउँछ, दुबई आउँछ हजुर। यसरी प्रश्नको उत्तर हजुर हाम्रो दिमाग पङ्चर भएर हजुर जति सरले पढाउने यताबाट पढाउनुहुन्थ्यो यताबाट फुसुस्सले जाने, यताबाट पढाउने यताबाट फुसुस्सले जाने हजुर। 19 ठाउँमा पङ्चर भएको रहेछ, पढ्न नसकेर अनि जोगिन्दर पानवाला भए हजुर। एकचोटि हजुर जोगिन्दर पानवालालाई सानो थप्पडी बजाइदिनु होला बस। अब हामी धेरै समय पनि लिँदिनँ हजुर। यो हामी आज माइक छैन, कहिलेकाहीँ के हुँदो रहेछ हजुर, माइक हुँदा पनि बडा समस्या हुने। अहिले त आधुनिक प्रविधिले यस्तो माइक ल्याइदिएको छ कि हजुर इको हुने हजुर। एकचोटि म खुला मञ्चमा गएको, प्रचण्ड भाषण गर्दै हुनुहुन्थ्यो, माइक रहेछ इकोवाला। मने म निश्चित रूपमा म पुष्पकमल दाहाल हाल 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 हाल, त्यो इकोले त्यस्तो समस्या पराउँदो रहेछ। मने निश्चित रूपमा हामी हिजो जङ्गलबाट निस्किँदाखेरि कोइराला ला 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 ला, माइक नभएको भने आज ठिकै भयो। र म एउटा रेडियो कार्यक्रममा छु र यहाँलाई एउटा सानो समाचार वाचन गर्दैछु। 41 तथा 60 किलोमिटर ब्याङ्क 60 मिडियम 576 692 710 र 1143 किलो हर्जमा हामी रेडियो नेपालको विज्ञापन सेवाबाट बोलिरहेको छौँ। अब जोगिन्दर पानवालाबाट छोटकरीमा समाचार सुन्नुहोस्। यस प्रसारणका प्रमुख समाचार: काठमाडौँको एभरेस्ट मोमो होटलमा भैँसीहरूको मिटिङ सम्पन्न। 1.5 दर्जन भुस्या कुकुरहरू एड्स रोग विरुद्ध निस्केको जुलुस काठमाडौँ महानगरपालिका परिक्रमा। 19 वर्षीय गाईलाई 58 वर्षीय साँढेद्वारा बलात्कार। 38 वर्षीय अमृत बास्तोला नाम गरेकी बाख्री हराएको समाचार। बागमती खोलामा 81 आगलागी हुँदा 338 माछाको मृत्यु। र अन्तर्राष्ट्रिय समाचारमा श्रीलङ्काकी पूर्व राष्ट्रपति चन्द्रिका बन्दरनायके कुमारातुङ्गाद्वारा बाख्री सम्मेलनको उद्घाटन र अमेरिकन पूर्व राष्ट्रपति जर्ज डब्लु बुश विश्वको बहादुर भन्ने निधन। अब सुन्नुहोस् मौसम। आज नेपाल अधिराजभर आंशिक बदली भई कतै कतै नेपाली जनतालाई बहुला कुकुरले टोक्ने प्रबल सम्भावना छ। घाम लाग्यो भने लागेको, लागेन भने लागेन, लागेन कसको बाबु के लाग्छ हजुर। अब 5 बिघा क्षेत्रको मौसम सम्बन्धी विवरण यस प्रकार छ। 1 बोरा चन्दिना धानको अधिकतम तापक्रम 8 पसेरी, चिउरा न्यूनतम तापक्रम 4 पसेरी, भुस र वर्षा झ्याझुस। 14 पसेरी मुसुरको अधिकतम तापक्रम दुवै मिलाकन 14 पसेरी दाल र आलु र कोपीको अधिकतम तापक्रम 1 कराई तिउन। नमस्ते हजुर, शुभरात्रि हजुर। बस यही समाचार प्रसारण सँगसँगै आज यो जोगिन्दर पानवालाले हजुर यस्तो प्रमुख अतिथिलाई बोलाएको छ हजुर। उहाँलाई के भन्नु हजुर, उहाँको नामै सुन्दा कति मान्छे भुक्लुक लड्नुहुन्छ। उहाँ बहादुर हुनुहुन्छ हजुर। पहिलोचोटि बेलायत भ्रमणमा आउने जङ्गबहादुर हुनुहुन्थ्यो, तर उहाँ जङ्गबहादुर जस्तै अर्को बहादुर हुनुहुन्छ। उहाँलाई आज हामी पान दोकानमा यो समाचार प्रसारण सिद्धिन साथ हामीले उहाँलाई बोलाएको छौँ। उहाँ हुनुहुन्छ हजुर शेरबहादुर देउवाजी, उहाँसँग आज हामी पान खुवाएर उहाँसँग वार्तालाप गर्दछौँ। आदरणीय हजुर पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हजुर यो जोगिन्दर पान दोकानमा स्वागत छ हजुर।
के हो जन, के हो जन भने छोरी खै सिधा के खिचिरहेको ए बाबा ल आमामामामामामा ए बाबा कति राम्रो साली त्यसको बाजे अर्जुनकी बहिनी, ए राणाकी छोरी, ए राणाकी छोरी, तेरो बहिनी त यही रहेछ त बाबा, कति राम्रो आमै त्यसको बाजे आमा चिटिक्क आमामा गाजल पनि लाएर आइछ आज साली त, यति राम्रो त अहिलेसम्म देखाएको थिएन। त्यसमा चाहिँ हेर राणाकी छोरी तँलाई छोड्दैन म फेरि यो सालीतिर जाउँला है ल सबैले जैन भन्, जैन भन्, कति बियर खाएको छ भोलि काममा जानु पर्छ त।
नमस्कार हजुर।
तेरो बाजे नमस्कार।
हजुर बस्नुहोस् हजुर, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। अरे बापरे, यो सफा गर्न दिनुहोस् हजुर। हजुर बहुत ठुलो मान्छे हजुर।
तैँले सम्हाले के नि, तेरो बाजे ओलीले खतम पारिहाल्छ त्यसमा ज्यादा बस्दिनँ यो कुर्सीमा त।
अरे हजुर, यो ओलीवाला कुर्सी छैन हजुर है।
यो के होला?
यो कुर्सीमा हजुर गिर्जा बाबु बस्नुभयो, सुशील कोइराला बस्नुभयो, किशुनजी बस्नुभयो हजुर।
होइन त्यो मरे मान्छे बसेको कुर्सीमा ज्यानजालै बस्थ्यो, त्यसमा मलाई मार्नु खोज्यो षड्यन्त्र। ए भूमिराज सर के छ? मुसु मुसु हाँसेर के ठुसु ठुसु के खिचेर बडा जटिल अवस्था छ त्यसमा। हलाङ कार्यक्रम राखेर त राम्रो हुन्थ्यो, त्यसपछि रेस्टुरेन्टले कहाँ हुन्थ्यो?
एउटा कुरो हजुर, तपाईँ जसको चाहिँ बोली बुझिँदैन त्यो मान्छे चाहिँ बहुत पतर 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 बोल्नुहुन्छ, तपाईँको भोइस बुझिन्छ र हजुर?
अब मैले बुझ्दिनँ, मैले बोलेँ तैँले कहाँ बुझ्छ छोरा?
हजुरले अघि उहाँ पछाडिको दाइलाई जय नेपाल भन्नुभयो, उहाँले गए नेपाल गए नेपाल भन्नुहुन्छ हजुर।
अब अहिले परिस्थिति पनि त्यही छ, ओलीले गयो गयो भनिरहेको छ, त्यसमा गयो भने यहाँको जाँच कस्तो सिस्टममा हिँड्छ त्यसमा, यहाँको पानी जाँच कस्तो सिस्टममा हिँड्छ त्यसमा। अब उसले चाहिँ खालि त्यसका बाजे माटो पनि भलाइ बाबा यो खुरु खालि ऊ मात्रै बोल्छ, भाषा मात्रै बोल्छ के
बस्नुहोस् हजुर, बस्नुहोस् हजुर।
ऊ भर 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 कता भर भर ए जितेन्द्र भलाइ हाई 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 भलाइ मेरो छोरो यहीँ पढ्छ अक्सफोर्डमा, यो आक्सफोर्ड भन्छ त्यो अक्सफोर्ड राम्रो छ बाबा, रेस्टुरेन्ट एकदम राम्रो छ।
अच्छा हजुर, अब हाम्रो पान दोकानमा आउनुभएछ, कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गो पान, कुन पान हजुर?
तेरो बाजे खान्छ होला, म जस्तो 3-4 चोटि पड्काएको मान्छेले पान खान्छ होला, पान खान्छ ऊ रातैलाई सोध्छ, रातै बाबा
तपाईँहरू त ठुलो ठुलो नेताले त पान खाँदैन कि कमिसन खान्छ होइन हजुर?
जे खाने खान्छ। ए भरत
यो व्हाइट बडी छ नि हजुर, यो व्हाइट बडीमा पनि तपाईँको नाम आएछ हजुर।
वाइट छैन तेरो बाजे, वाइट पनि आइसक्यो।
तर व्हाइट बडी छ, बडी त हजुरको फेरि त्यस्तो छैन हजुर।
त्यही बडीको कारणले त तेरो बाजे पुड्के भएको अहिले, नत्र हाइट अर्को हुन्छ होइन।
तर पार्टी चाहिँ किन हजुर, पार्टी अहिले किन खत्तम भयो हजुर? पार्टी नेपाली कङ्ग्रेस किन कमजोर भयो हजुर अहिले?
मलाई के थाहा छ, मलाई हाँकिरहेको छु, त्यसमा त्यो पछाडि बस्ने कमजोर हुन्छ, मलाई के त्यत्रो
तर एउटा कुरो हजुर, धर्म कर्ममा नलागेर पनि हजुर हेर्नुहोस् त, हिन्दुस्तानमा नरेन्द्र दामोदर दास मोदीले हजुर कहिले कालीको पूजा गर्नुहुन्छ, कहिले देवीको गर्नुहुन्छ, कहिले पशुपतिनाथको गर्नुहुन्छ, कहिले अमरनाथको गर्नुहुन्छ। उहाँले आफ्नो पार्टीलाई हेर्नुहोस् त 5 वर्ष चलाउनु भयो, अहिले पनि हल्ला छ, फेरि भारतमा फेरि भाजपाले जित्छ हजुर।
जसरी जित्दैछु मलाई के भन्छ मलाई
तपाईँ पनि धर्म कर्ममा लाग्नुहोस् हजुर।
के को धर्म?
पार्टी सिद्धिन लाग्यो, रामको नाम लिनुहोस्, राम भन्नुहोस्।
ए बाबा मलाई त्यो रामको त नामै लिँदा बाबा मलाई एकदम गाह्रो छ मलाई, रामको त नामै लिँदा मलाई बरु शकुनको नाम लिन्छु, यो शकुनले कमसेकम कलाकार आएको त एकदम कल्याण गर्छ मलाई, भूमिको नाम लिन्छु, जितेन्द्रको नाम लिन्छु मलाई, कसले कलाकारलाई सम्मान गर्छ यिनीहरूले मलाई।
किन रामको नाम किन हजुर?
त्यो रामचन्द्र पौडेलको त ज्यान जाँदैन, त्यसरी पार्टी चिन्दैन मलाई,
ठिक छ, रामको नाम लिनुहुन्न ल, ठिक छ, र कृष्णको नाम लिनुहोस् हजुर।
तर थप्पड हानौँ, यो भूमिको नाम लिन्छु, भूमि ऊ यसो ठोडाएर खिचेर त्यसो अब म मेरो खिचाएको उसले टक टिकटक गरे आऊ त्यो थाहा छैन, यसो टिकटक गर्छ नि त्यसमा अहिले त जो पनि यसो टिकटक।
हजुर हजुर हजुर, किन हजुर?
कृष्णको नाम लिँदै लिँदैन म, त्यो कृष्ण त्यो के सिकाउनु त्यसले पार्टी नै खतम पार्ने लिँदैन।
अच्छा, अब यो नेपाली कङ्ग्रेसलाई कुन एजेन्डामा कुन बाटोमा लाँदै हुनुहुन्छ हजुर?
यो रमाइलो रमाइलो कुरा त पार्टी मात्रै खोज्छ त्यसमा। यहाँ चाहिँ अब टोइलेट जाँदाखेरि त पानी नै हुँदो रहेछ युकेमा त, स्वात्त पुछे हिँड्यो त।
अनि अब हाम्रो नेपालमा चाहिँ त्यो टोइलेट जाँदाखेरि जहाँ गनाउँछ त्यही सुँग्दै गयो भने ठ्याक्क टोइलेट भेट्यो नि।
हजुर,
यहाँ चाहिँ जहाँ बाख्ना आउँछ त्यहाँ सुँग्दै गएर बाख्ना आयो भने त्यो टोइलेट हुँदो रहेछ। त्यसमा कस्तो होला?
नेपालमा चाहिँ हजुर टोयलेट कहाँ छ भनेर सोध्नु पर्दैन, सुँग्दै गयो भने थाहा भइहाल्दो रहेछ हजुर। तर हाम्रो मधेसमा त हजुर अहिले पनि हजुर बाबु त्यो टोयलेट गभर्मेन्टले बनाइदिनु भएछ, टोयलेट प्रदेश सरकारले बनाउनु भएछ, तर टोयलेटमा बस्नुहुन्न हजुर। टोयलेटमा एउटा पिरा राख्ने र त्यहाँ बाख्रा ओछ्याउने, त्यहाँ बाख्रा राख्ने, धान चामल त्यहाँ राख्ने, अनि फेरि बाटोमा हजुर। त्यस्तो छ हजुर।
अब अरू केही सोध्नु छ?
सुन्नु त, अनि नेपाल कहिले फर्किँदै हुनुहुन्छ हजुर?
नेपाल मेरो आफ्नो इच्छामा फर्किन्छु, त्यो भिसा जहिलेसम्म आउँछ त्यतिसम्म बस्छु मलाई।
एउटा दुःखको कुरो हजुर, हामी पान बेच्न आएको हजुर, पानै बिक्री भएन हजुर यहाँ।
के तेरो मान्छे यहाँ थुक्ने ठाउँ चाहिन्छ मलाई, थुक्ने ठाउँ नभए पान बेच्न हुन्छ भाइ।
मैले धेरै मान्छेलाई भने अरे थुक्ने ठाउँ छैन त हाम्रो यो खल्तीमा थुक्नुहोस् भने यार, कतिलाई थुक्ने मान्दैन त के गर्ने?
यहाँ सिस्टम छ तेरो मान्छे, सब पोलिल भइहाल्यो।
बडा राम्रो कुरो हजुर।
राम्रो त राम्रो, म जहिले राम्रो म अक्सफोर्डमा पढाए मान्छे सकुन र म सँगै पढाएँ। कम हाँस्य आमामा मेरो साली आमा कति राम्रो। आर्जुनलाई छोडेर यतातिर आउँ जस्तो लाग्छ, तर के इन्डिया पहिले दिँदैन त्यसमा।
अच्छा हजुर, अब यो के छ, अब हाम्रो पान खानु हुनु भने त ठिक छ, अब यो कार्यक्रमलाई बन्द गरिदिउँ कि हजुर?
है तर मान्छे कार्यक्रम त बन्द हो, के जान्छ ऊ भूमिले,
अर्को मान्छे आउनु भएको छ कार्यक्रम चलाउन, टेलिभिजनको कार्यक्रम छ हजुर।
अब भूमिले गरेको कार्यक्रम भूमिले बन्द गर्दैछ, के जान्छ उसको बाउ के जान्छ।
अच्छा हजुर, अब हामी पनि आयो हजुरसँगै नेपाल जान्छौँ, हुँदैन हजुर?
त्यो सालको पात भन्ने छ नि त्यहाँ मान्छे, सालको पात, सालको कुले त उके हो कि उके उसको गीत लगाएर म नाचिदिन्छु मान्छे।
हजुर यो कुलेन्द्र विकको हजुर हजुर। माइकले काम गरेको छैन यो त, माइक कस्तो भएछ, यो टुडी खेलको माइक जस्तो भएछ हजुर।
गोर्खा भिल्ला, गोर्खा भिल्ला यस्तो हुँदैन, उनीहरू आज कसरी गर्छ?
माधव नेपालको भाषण सुन्न गयो त्यो।
यो ओलीको यहाँ छाया हुनुपर्छ, त्यही भएर गोर्खा भिल्लामा यो माइक त्यहाँ हुनुपर्छ। कसम कसम देउवाको नाम
अब गोर्खा भिल्ला भनेको अब हेर्नुहोस्, यही गोर्खाको नामबाट हामी सबैको नाम भएको छ। जय गोर्खा, जय गोर्खाली हजुर।
त्यो वीर गोर्खालीले त यसो सल्युट गर्नुपर्छ। ब्रिटिस आर्मी यहाँ बुढा बुढा हुनुहुन्छ, मलाई एकदम सल्युट गर्नुपर्छ।
हजुर हजुर
उहाँले गर्दाखेरि आज यो कलाकारहरू यहाँ आउने अवस्था भएको छ, मलाई सल्युट गर्नुपर्छ। खै ताली पिट्दैन त्यो के खाएर मात्र बस्ने हो, भोलि काममा जानुपर्छ, चाँडो जानुपर्छ। धन्यवाद, thank you so much हजुर।
धन्यवाद नमस्कार। र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो एउटा सानो छोटो मिठो कार्यक्रम प्रस्तुति गर्न पाइयो। फेरि पनि यहाँहरूलाई नमस्कार, नमन, ह्याप्पी न्यु इयर। यहाँहरूको दिनहरू ज्यादै सुखमय बित्योस्, ज्यादै राम्रो तरिकाले बितोस्, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। Thank you, Jay Nepal, नमस्कार।